एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबिसी टेलिभिजन। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, प्राकृतिक स्रोतको अनियन्त्रित दोहनले सीमित समूहलाई लाभ दिँदै वातावरणीय र मानवीय क्षति निम्त्याइरहे पनि यसको कारोबारमा व्यवसायी र नेताको मिलीभगतले यो धन्दालाई अझै कैयौँ गुणा मजबुत बनाएको छ। साँझ परेसँगै ढुङ्गा, गिटी, बालुवा बोकेका सयौँ टिप्पर महोत्तरीको सीमा पार गर्दै गन्तव्यतिर हुइकिरहेका देखिन्छन्। महोत्तरीका सडक मार्गमा रातैभरि यस्ता टिप्परहरूको ओहोर दोहोर चलिरहन्छ। यस्तो दृश्यले निर्माणजन्य प्राकृतिक स्रोतको अभूतपूर्व उत्खनन र उपयोगको अवस्था दर्शाउँछ। नदी किनार खोतल्ने, ढुङ्गा गिटी बालुवा झिकेर बिक्री गर्ने कारोबार पछिल्ला 2 दशकमा देशैभरि उल्लेख्य मात्रामा मौलाएको छ। तर यस्तो उत्खनन र उपयोग अव्यवस्थित मात्रै होइन, नदी प्रणालीलाई थिलो थिलो बनाएर प्राकृतिक विपत्ति निम्त्याउनतर्फ उद्धत बन्दै गएको छ। चुरे क्षेत्र देशको कुल जनसङ्ख्याको झन्डै आधा मानिस बस्ने तराईको भूमिगत जल पुनर्भरणका लागि महत्त्वपूर्ण मानिन्छ। चुरेसँगै रहेका नदीबाट जमिन खोतलेर पछिल्ला दशकमा भयावह दोहन भइरहेको छ। वर्षायाममा पानीको बहाव मत्थर बनाउने किनाराका ढुङ्गा गिट्टी निकालिँदा कटान र डुबानमा घरखेत पर्ने वा ज्यानै जाने घटना वर्षेनी दोहोरिँदै आएको छ। नदीजन्य पदार्थको अनियन्त्रित दोहनले पुल सहितका पूर्वाधारलाई जोखिममा पार्दै जैविक विविधतामा पनि असर परिरहेको छ। तर यस्तो दोहनमा लगाम कसले लगाउने? लगाम हातमा लिएर बसेकाहरूबाटै नदीको छातीमाथि दोहन भइरहेको सजिलै देख्न सकिन्छ। नदी उत्खननको भयावह दृश्य आजको बिग न्युजमा। दर्शकवृन्द, 2078 साल जेठसम्म बर्दिवास नगरपालिकाले ठेक्का लगाएपछि भएको उत्खननको भयावह दृश्यलाई स्थानीयले अझै भुल्न सकेका छैनन्। नियम र सम्झौता विपरीत भएका उत्खननको विषयमा मिडिया र नागरिक स्तरबाट बाक्लै दबाव सिर्जना भएपछि तत्कालीन नगर प्रमुख विदुर कार्कीले प्राविधिक नाप जाँच उपसमिति बनाएर छानबिन गरेको 1.5 वर्ष पनि नबित्दै अहिले स्थानीय उही भयावह दृश्यको साँची बन्न बाध्य बनाइएका छन्। खोलाभरि जेसिबी देखिन्छन्, टिप्पर छन् अनि अन्धाधुन्दा उत्खननको श्रृङ्खला अनवरत जारी छ। ढुङ्गा गिट्टी बालुवा उत्खनन ऐन 2077 एकादेशको कथा जस्तै बनेको छ। अनुगमन समिति मौन छ, सरकारवाला निकाय कानमा तेल हालेर बसेको छ। नगरले ठेकेदार कम्पनीलाई मापदण्ड विपरीत नै उत्खनन गर्न प्रोत्साहित गरिरहेको विभिन्न दृष्टान्तले पुष्टि गरेको छ। सम्झौतामा सकेसम्म उत्खनन गर्दा श्रम प्रविधि प्रयोग गर्ने नत्र सानो बकेटवाला जेसिबी प्रयोग गर्न सकिने निर्दिष्ट गरेको छ। उत्खनन स्थलमा हामी र हाम्रो टेलिभिजनको बुम लिएर पुग्दा खण्ड खण्ड बनाएर आधा दर्जनभन्दा बढी जेसिबीले सयौं टिपरमा लोड गरिरहेको फिल्मी दृश्य सजिलै देख्न सकिन्थ्यो। त्यसो भए के ठेकेदार कम्पनीले बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म प्रावधानमा उल्लेख गरेको 296 घनमिटर मात्र उत्खनन गर्छन् त? यसलाई आधार मान्ने हो भने दैनिक बढीमा 30 टिप्परभन्दा उत्खनन गर्न पाइँदैन। तर आधा दर्जन जेसिबीले सयौं टिप्पर नदीजन्य पदार्थ उत्खनन गरिरहेको पाइन्छ। राजेश एन्ड ब्रदर्स निर्माण तथा सप्लायर्स भीमेश्वरले नगरसँग ठेक्का सम्झौता गरेसँगै एक हप्तादेखि पतलैया खण्डमा उत्खनन गरिरहेको छ।
अब हामी जुन हिसाबले यो खोला पर्यावरणलाई संरक्षित गर्ने ढङ्गबाट हामी जसरी अभियानमा चलाएका छौँ, हामीले एक ढङ्गले सबै राजनीतिक दलहरूले प्रतिबद्धता, हामीले ध्यानाकर्षण पत्र पनि त्यहाँभित्रमा एउटा प्रेस विज्ञप्ति निकालेको थियौँ। तर यहाँ रक्षक नै भक्षक भएपछि यो हाम्रो पर्यावरण आउने हाम्रा भावी पिँढीहरूलाई नै यो खोलाको विषयमा चाहिँ अत्यन्त यहाँ दुखदायी ढङ्गको चिजको खोलामा त्यस्तो ढङ्गबाट उत्खनन गरिएको छ। छेउछेउका कटान जग्गा जमिनहरू कटान गर्ने ठाउँको अवस्थामा पुगिसकेको छ। अब यसलाई हामीले गर्न सक्ने चिज भनेको सम्बन्धित निकाय, हामीले यो गर्न सक्ने ठाउँका जुन जुन ठाउँमा बसेर यो चिजका विषयवस्तुमा जसरी यो उत्खनन गरिएको थियो, यसका सम्पूर्ण भागीदारीहरू, सम्पूर्ण त्यहाँ यो भित्र खोला उत्खनन गर्ने, अवैध ढङ्गका उत्खनन गर्ने विषयका सम्पूर्ण भागीदारहरूलाई चाहिँ हामी दण्डित गर्ने ढङ्गको चिजलाई हामी लिएर जान्छौँ। त्यो ढङ्गको हामी सरकारसँग, कानुनसँग यो चिजको माग गर्दै हामी अगाडि बढ्छौँ।
अहिले सामाजिक सञ्जाल, मिडिया र अभियन्ताहरूबाट यसको विषयमा ध्यानाकर्षण गराएपछि सबै राजनीतिक दलहरू रातु नदी उत्खनन विरुद्ध एक ठाउँमा उभिएका छन्। रातु नदीको उत्खननकै कारण खानेपानी र भूमिगत पानीमा समस्या चुलिँदै गएको विज्ञप्तिमा उल्लेख गर्दै चुरे संरक्षणमा जोरदार माग गर्दै विज्ञप्ति जारी गर्न भएका छन्। ढुङ्गा, गिटी, बालुवा बिक्री वितरण तथा व्यवस्थापन सम्बन्धी ऐन 2077मा उत्खनन गरेको नदीजन्य सामग्री घाट गद्दी तथा तोकिएको ठाउँमा राखेर प्रमाणीकरण गरेपछि मात्र निकासी गर्न पाउने व्यवस्था छ। तर अहिले उत्खनन भएको उक्त पदार्थ खोलाबाट नै सिधा निर्माण स्थलमा लगेको पाइएको छ। रेलवे पुल बनेको ठाउँ बर्दिवास 14मा स्टक प्रमाणीकरण बिना नै लगातार ओसार पसार गरिरहेको प्रति सरकारवाला निकायले मौनता साध्नुलाई सर्वसाधारणले अनेक आशंकामा राखेर हेर्न थालेका छन्।
टेन्डर लगाइन्छ, यो चाहिँ सबसे ठुलो घातक कुरा हो। त्यसकारण यो अनुचित उत्खननहरू रोकिनुपर्छ भन्ने हाम्रो धारणा हो।
अघिल्लो पटक उत्खनन गर्दा ठेकेदार कम्पनी दिव्यांशु वेल्डर्स प्रणालीले सम्झौताभन्दा 2,79,845 घनमिटर बढी उत्खनन गरेको प्राविधिक नापजाँच उपसमितिले निष्कर्ष निकालेको थियो। पुनः खोला ठेक्का लगाइनुले आइईई रिपोर्टमाथि अनेकौं प्रश्नहरू खडा गरेको छ। त्यसैले यो उत्खनन हर हालतमा रोकिनुपर्ने स्थानीय युवाहरूले समेत आग्रह गरेका छन्।
उठाएर आएका जनप्रतिनिधिहरू जस्तै मेयर साहब, यहाँका वडा अध्यक्षहरू, सम्पूर्णलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि यो जुन 3 फिट मात्र खन्ने मापदण्ड अनुसार 3 फिट मात्र खन्ने भनिएको थियो, म चाहिँ एउटा 5 फिट 4 इन्चको मान्छे छु। लगभग म यो खाल्टोमा डुबिसकेको छु र यो चाहिँ हामीलाई जनतालाई चाहिँ कुठाराघात गरिएको अवस्थाको छ र यो मापदण्ड विपरीत खनिएको छ। यो खन्नमा चाहिँ छिटोभन्दा छिटो रोक हुनु पर्यो। चाहिँ हाम्रो आवाज त्यही नै रहनेछ र आउने दिनहरूमा पनि हाम्रो आवाज यही नै रहन्छ। यदि मापदण्ड विपरीत चाहिँ खनिन्छ, मापदण्ड सही तरिकाले खनिँदैन भने हामी जनताहरू आवाज उठाएर आउनेछौँ।
नगरले गरेको उत्खननको विषयमा चुरे पत्रकार समाजले समेत आपत्ति जनाएको छ। पत्रकार समाजका अध्यक्ष अनिल कुमार कर्णले जनप्रतिनिधिहरू प्रभावमा परेर उत्खनन अगाडि बढाएको हुन सक्ने बताए। यता जिल्ला प्रशासन कार्यालयले पनि ठेक्का लगाएको विषयमा अनभिज्ञता प्रकट गरेको छ। तर उत्खनन भएको स्थलमा अनुगमन गर्ने प्रमुख जिल्ला अधिकारी शिवलाल गेलालले प्रतिबद्धता जनाए।
अब हामीले पहिलो नम्बरमा हेर्नुपर्ने भनेको कार्यालयले नै हेर्नुपर्ने हुन्छ। यहाँहरूले भनेको जस्तो अब आइएको रिपोर्ट ठिक छ छैन भन्ने सन्दर्भमा त्यसको स्वीकृत गर्ने, सुरुवातदेखि लिएर स्वीकृत गर्ने अधिकार पनि स्थानीय तहलाई नै छ। हिजोको दिनमा के थियो भन्दाखेरि स्थानीय तहले प्रतिवेदन तयार गरेर आउने र त्यो फेरि जिल्लामा पठाएर जिल्ला समन्वय समितिले स्वीकृत गर्ने अवस्था पनि थियो। अब अहिले त्यो अवस्थाबाट पनि स्थानीय तहलाई नै दिएको हुनाले अब ठिक छ छैन हेर्ने काम पनि उनीहरूकै र जिम्मेवारीमा रहेको छ। अब हामी सर्वसाधारण जनताको रूपमा हेर्दाखेरि अहिले मौसम परिवर्तनले गर्दाखेरि अथवा जलवायु परिवर्तनले धेरै समस्याहरू सिर्जना गरेको छ।
तर नगर नै आन्तरिक स्रोत बढाउने नाममा अवैध ढङ्गले अगाडि बढिरहेको देखिएको छ। नगर प्रमुख प्रहलाद कुमार छेत्रीले प्रधानमन्त्री महोत्तरी आएका बेला सोही कार्यक्रममा ढुङ्गा गिटी बालुवा उत्खनन गर्न डिस्टर्ब भएको गुनासो गरेका थिए। पहिला नगर प्रमुखले बोलेको यो भिडियो पनि हेरौँ।
विशेष गरेर अहिले राष्ट्रिय गौरवको योजना बर्दिवास नगरपालिकामा आइरहेको छ। सबै जनताको कुतकुलीको गाँठो बनेको छ। विशेष गरी बर्दिवास नगरपालिकाभित्र रहेका अन्य दलहरूले पनि यसमा धेरै चासो राखिरहनु भएको छ। यो राष्ट्रिय योजनाको काम, राष्ट्रिय गौरवको काम कसरी गर्ने? यहाँ रेलवेको कामहरू निर्माण भइरहेका छन्। यहाँ चाहिँ गिटी बालुवाहरू दिनुपर्ने छ। यसमा सम्पूर्ण तर्फबाट चाहिँ हामीलाई चाहिँ डिस्टर्ब भइरहेको छ। सब जनताहरूसँग गएर भनिदिने सबै काम चाहिँ स्थानीय सरकारले गर्ने भनेर भनिदिने, स्थानीय सरकारले गरेको काममा चाहिँ बाधा अडचन चाहिँ आइरहेको छ। यसमा प्रधानमन्त्रीज्यूबाट विशेष पहल भई सम्पूर्ण तहहरूलाई चाहिँ निर्देशन दिनु पर्यो। यस्ता राष्ट्रिय योजनाको गौरव कामलाई चाहिँ सबैले सहयोग गर्नुपर्छ।
अहिले बर्दिवासमा रेलवेको काम धमाधम भइरहेको छ। यसैलाई देखाएर रातु नदी उत्खनन गर्नुपर्ने कतै उल्लेख गरेको छैन। एबीसी रिपोर्टर विशाल बस्नेत, महोत्तरी। दर्शकबिन, ढुङ्गा गिटी बालुवा उत्खनन, बिक्री वितरण तथा व्यवस्थापन सम्बन्धी ऐन 2077मा कुनै पनि ठेकेदारले सूचना बोर्ड अनिवार्य राख्नुपर्ने व्यवस्था छ। तर अहिले उत्खनन गरिरहेको ठेकेदार कम्पनीले कुनै पनि सूचना वा जानकारी राखेको छैन। बरु मनपरी ढङ्गले उत्खनन गरी ऐन नियमको नै धज्जी उडाएको देखिएको छ। ठेक्का लगाउने प्रक्रियामा स्थानीय सरकारले आफूहरूलाई कुनै जानकारी नगराएको र मनोमानी ढङ्गले उत्खनन गरेको भन्दै सरकारवालाले समेत आपत्ति जनाएका छन्। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क। सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
इमान्दारिताको साथ मेहनत गरेपछि फल त पक्कै पाइन्छ। इमान्दारितासँगै सफल हुनको लागि साथ चाहिन्छ। म मेरो व्यवसायमा सफल हुनुमा मलाई नेपाल टेलिकमको बलियो साथ छ। हाम्रा देशभर रहेका कार्यालयहरूमा सहज रूपमा सम्पर्क गर्नको लागि नेपाल टेलिकमको 4G लगायत लिज लाइन इन्टरनेट र CUG सेवाले ठुलो सहयोग पुर्याएको छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, अवैध र अपारदर्शी यो धन्दाको जालो कति शक्तिशाली छ भने वातावरणप्रति संवेदनशील मापदण्ड नै फेरबदल गर्ने हैसियत राख्दछ। नदीजन्य पदार्थको चरम दोहनबाट सिर्जित लाभ सानो समूहले कुम्ल्याइरहँदा त्यसको चर्को मूल्य भने स्थानीय समुदायले पाई पाई गरी चुकाउनु परेको छ। नदीको प्रवाह मोडेर निम्तिएको डुबान कटानको विपत्ति, ढुवानीका भारी सवारी साधनबाट जनजीवनमा पुगेको दकस, धुलो धुवाको शास्ति त छँदैछ, दोहन गर्दा बनेका खाल्डा खुल्डीमा परेर कैयौँ बालबालिकाको मरण भइरहेको छ। जति नै कुरा गरे पनि व्यावहारिक पाटोमा घर, भवन, सडक सहितका पूर्वाधार निर्माणका लागि अनिवार्य निर्माण सामग्री ढुङ्गा, गिट्टी, बालुवाको प्रयोग रोक्न सकिँदैन, तर यसको व्यवस्थित र आवश्यकीय प्रयोग मापदण्ड भित्रै रहेर गर्नुपर्ने देखिएको छ। अघिल्लो पटक अर्थात् आर्थिक वर्ष 2077-78 लगाएको ठेक्काकै कारण अहिले प्रश्न चिन्ह खडा भएका छन्।
अहिले पुनः ठेक्का लगाएर उत्खनन गर्न नियम विपरीत भएको हाम्रो ठहर छ। यसैगरी पाटो स्थित रातो नदी बगरमा ताल बनाउने योजना समेत नदीजन्य पदार्थ तस्करीको गर्ने नियतबाट भएको र त होइन भन्ने जिज्ञासा बढेको छ। आर्थिक स्रोत व्यवस्थापन गर्ने बहानामा रातो नदीमा भइरहेको अनियमित अनियन्त्रित उत्खनन तत्कालै रोक्न बर्दिबास नगरपालिकासहित सरकारवाला ध्यान आकर्षण गराउँछौँ। साथै रातो नदीमा हुने यस्ता उत्खनन कार्यलाई रोक्न आम नागरिकहरूले सचेत रहन अपिल गर्दछौँ। यस्तै सन्दर्भमा बर्दिबास नगरको विकासको लागि वैकल्पिक आर्थिक स्रोत खोजीको व्यवस्थापन सहजीकरण सहयोग गर्न हामी तत्पर छौँ।
वातावरणीय प्रभाव मूल्याङ्कन अनुसार 2078 सालमा रातु नदीका किसान नगर, पतलैया, जुरेटोल र फुलबारी टोल खण्ड गरी 4 खण्डबाट 1,21,500 घनमिटर नदीजन्य वस्तु उत्खनन गर्ने सम्झौता भएको थियो। नाप जाँच उपसमितिको प्रतिवेदन अनुसार उत्खनन गर्ने जिम्मा पाएको उद्योग पञ्चधुरामाई सप्लायर्सले किसाननगर खण्डबाट सम्झौताभन्दा 1,30,020 घनमिटर र जुरेटोल खण्डबाट 1,63,965 घनमिटर बढी उत्खनन गरेको थियो।
हामीले चाहिँ पुरै चाहिँ नपाउने हो कि पानीको स्रोत पुरै सुक्ने हो कि भन्ने किन लागेको छ भन्दा मधेस प्रदेशकै ठुलो ताल चाहिँ रातु खोलाको पाटु नजिक रातु खोलाको किनारमा बनाउने जुन खालको नगरपालिकाले प्रयत्न गर्दैछ, यदि त्यो ताल बनाउने हो भने हाम्रो रातु खोलामा पर्याप्त चाहिँ पानी ठुलो मात्रामा अहिले पनि बाहिर देखिँदैन, सिपेज पानीहरू तल छन्। त्यो सिपेज पानी चाहिँ त्यो तालमा गएर डम्पिङ हुने र चाहिँ त्योभन्दा तल बर्दिवासका दुईटा खानेपानीका मुहान, हात्तीलेटको एउटा खानेपानी मुहान, यसै गरी किसान नगरको, लालगढको, यी सबै 4-5 वटा चाहिँ पुरानो गाउँ विकास समितिका खानेपानीका मुहानहरू चाहिँ पूर्ण रूपले सुक्ने सम्भावना छ।
र हामी पनि अब सबैले यसलाई चाहिँ एकदम कडा रूपमा चाहिँ यसलाई उठान गरेर यसलाई चाहिँ तत्काल यो चाहिँ नदीजन्य उत्पादन चाहिँ यो दोहन चाहिँ रोक्नुपर्छ भन्ने पक्षमा हामीहरू पनि छौँ।
यसैगरी शिवम कन्स्ट्रक्सन प्रालीले फुलबारी खण्डबाट सम्झौतामा उल्लेख गरे भन्दा 1,72,360 घनमिटर र दिव्यांशु बिल्डर्स प्रालीले पथलैया खण्डबाट सम्झौता गरे भन्दा 2,79,845 घनमिटर उत्खनन गरेको छ। पञ्चधुरामाई सप्लायर्सले किसाननगर खण्डको 2 करोड 75 लाख रुपियाँभन्दा बढी राजस्व तिर्न बाँकी छ भने जुरेटोल खण्डको 2 करोड 61 लाख रुपियाँ राजस्व नगरलाई दिन बाँकी रहेको छ। शिवम कन्स्ट्रक्सनले 2 करोड 75 लाख र दिव्यांशु बिल्डर्सले 4 करोड 78 लाख रुपियाँ दिन बाँकी देखिएको छ। हरेक खण्डबाट 4.52 रुपियाँ प्रति घनमिटर राजस्व निर्धारण गरिएको थियो। ढुङ्गा, गिटी, बालुवा बिक्री वितरण तथा व्यवस्था सम्बन्धी ऐन 2077 को समेत धज्जी उडाउँदै उत्खनन भएपछि 25 जेठमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको थियो। जनकपुर उच्च अदालतमा उक्त मुद्दा विचाराधीन रहेकै अवस्थामा नगरले लगाएको ठेक्काको वैधतामाथि नै प्रश्न चिन्ह खडा भएका छन्।
आदरणीय दर्शक महानुभाव, यति बेला हामी यो रातु नदीको पत्लाया खण्डमा छौँ। पत्लाया खण्ड झन्डै 6 दिनदेखि उत्खनन भइरहेको छ। यो उत्खननको क्रममा मापदण्ड अनुसार उत्खनन भएको छ कि छैन, यहाँ उत्खनन कसरी भइरहेको छ भनेर हामी निरन्तर निगरानीमा छौँ। पक्कै पनि तपाईँ दृश्यमा देखिरहनु भएको छ, यो उत्खनन ढुङ्गा गिटी बालुवा उत्खनन ऐन 2077 अनुसार कुनै पनि उत्खनन गर्दाखेरि खोला नदीजन्य पदार्थ उत्खनन गर्दा जम्मा 3 फिट मात्र खन्न पाउने प्रावधान छ। तर यहाँ हामीले देखिरहेका छौँ यो चाहिँ 8 फिटभन्दा गहिरो खाल्डा खनेको देख्न सकिन्छ। मानौँ यो ताल बनाउनका लागि काम भइरहेको छ, यहाँ कुनै उत्खननको मापदण्ड पालना गरेको छैन। ढुङ्गा गिटी बालुवा उत्खनन 2077लाई धज्जी उडाएको छ। यो उत्खनन हुनुभन्दा पहिला हामी अलिकति अगाडि फर्क्यौँ। पक्कै पनि 2077 78को जेठसम्म पनि यहाँ उत्खनन भइरहेको थियो। उत्खनन हुँदै गर्दाखेरि त्यहाँ आइए रिपोर्टले 1,21,500 घनमिटर मात्र निकाल्न पाउने जुन म्यान्डेट निर्धारण गरेको थियो, त्यो म्यान्डेटभन्दा बढी ठेकेदार कम्पनीहरूले, जुन तत्कालीन समय लागेका ठेकेदार कम्पनीहरूले 7 गुणा बढी चाहिँ उत्खनन गरेका थिए। त्यो 7 गुणा उत्खनन गरेको यो खोलामा क्षति परिपूर्ति हुन नपाउँदै, क्षति परिपूर्तिको आकलन हुन नपाउँदै फेरि पनि अर्को आइए रिपोर्टको प्रपञ्च रचेर फेरि आइए रिपोर्ट बनाएर यो खोला ठेक्का लगाएको छ। र खोला ठेक्का लगाउँदै गर्दा जुन खालको सम्झौता भएको छ, यो बर्दिवास नगरपालिकामा जुन खालको सम्झौता भएको छ, यो सम्झौता विपरीत भएको पनि देखिन्छ। यो बर्दिवास नगरपालिकाको रातु नदीको यो खण्डमा, यो पत्ला खण्ड हो, 4 नम्बर खण्ड हो। यो 4 नम्बर खण्डमा यो उत्खनन भइरहेको दृश्य हेर्दा यहाँ चाहिँ सम्झौता अनुसार न मापदण्डको पालना गरेको छ, ढुङ्गा गिटी बालु उत्खनन 2077 को न पालना गरेको छ, न सम्झौतालाई पालना गरेको छ, न आई रिपोर्टमा निर्धारण गरेका कुरा नै पालना गरेको छ। त्यसो हुँदा यो अवैध ढङ्गले जसरी उत्खनन भइरहेको छ, फेरि पनि पहिलाकै घटना पुनरावृत्ति भइरहेको छ। अघिल्लो स्थानीय सरकार विदुर कार्कीको पालामा भएको उत्खनन फेरि पुनरावृत्ति भएको छ। निकै भयावह अवस्थामा त्यो बेला चाहिँ उत्खनन भएको थियो। त्यो उत्खनन भइरहँदा स्थानीय बासिन्दाहरूले निकै दबाब दिइसकेपछि, जनदबाब क्रिएट भइसकेपछि, मिडियाबाट प्रकाशन भइसकेपछि उनले नापजाँच उपसमिति, प्राविधिक नापजाँच उपसमिति बनाएर त्यसको मेजरमेन्ट गर्ने काम गरेका थिए। मेजरमेन्ट गर्दै गर्दा जुन चाहिँ आई रिपोर्टले म्यान्डेट दिएको थियो त्योभन्दा 7 गुणा बढी निकालिएको भनेर चाहिँ त्यो प्रतिवेदनमा उल्लेख गरेको थियो। 1 लाख झन्डै 7 गुणा बढी अर्थात् 12 करोड मूल्य बराबरको चाहिँ माल उत्खनन गरिएको थियो। अब त्यही आई रिपोर्टलाई चाहिँ हामीले हेर्ने हो भने पनि अहिलेको उत्खनन पूर्ण रूपमा अवैध देखिन्छ र जुन आई रिपोर्टले अहिले यति उत्खनन गर्ने भनेर म्यान्डेट दिएको छ, त्यो आई रिपोर्टमाथि नै विभिन्न शङ्का गर्ने आधारहरू खडा भएका छन्। त्यस कारणले गर्दा यो रातु नदीमा जुन खालको उत्खनन भइरहेको छ, जुन मापदण्ड विपरीत उत्खनन भइरहेको छ, जुन खालका मापदण्डलाई फलोअप गरेको छैन, पक्कै पनि त्यसले चाहिँ एउटा विकराल समस्याको रूपमा चाहिँ समस्या पैदा भइरहेको छ, मान्छेको जनजीविकामाथि समस्या बनिरहेको छ। र यहाँ वरपर यो बर्दिवास नगरपालिकाको 9 नम्बर वडा, 13 नम्बर वडामा चाहिँ पानी सुकिरहेको थियो। अघिल्लोचोटि पनि हामीले मिडियाबाट नै धेरै समाचारहरू सम्प्रेषण गऱ्यौँ। स्थानीय बासिन्दाहरूका कल सुकेका छन्, स्थानीय बासिन्दाहरूका चाहिँ इनार सुकेका छन्। त्यस कारणले गर्दाखेरि यी सबै समस्याहरूलाई मध्यनजर गर्नुपर्ने अवस्थामा यो स्थानीय सरकारले जुन जनभावना विपरीत काम गरेको देखिएको छ, यो पक्कै पनि आम नागरिकले खबरदारी गर्ने बेला आएको छ, राजनीतिक दलहरूले खबरदारी गर्ने बेला आएको छ। हामीले यस्ता सूचनाहरू निरन्तर रूपमा सम्प्रेषण गरिरहेका छौँ। सम्प्रेषण गरिरहँदा स्थानीय राजनीतिक दलहरूले एक खालको प्रतिबद्धता जनाएका छन्। 8 दलले हिजो मात्र एउटा विज्ञप्ति निकालेका छन्। विज्ञप्तिमा अब हर हालतमा उत्खनन कार्यकलाप हामी रोक्छौँ भनेर चाहिँ उहाँहरू लागि पर्नु भएको छ। आज मात्र पनि जलस्रोत सिँचाइ मन्त्री शक्ति बस्नेत पनि खोलामा आएर यो निरीक्षण गर्नुभयो। निरीक्षणका क्रममा उहाँले चाहिँ यो विषयलाई चाहिँ अब अगाडि बढ्न नदिने भन्ने खालको प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। तर विगतमा पनि जुन खालका प्रतिबद्धताहरू व्यक्त भइरहेका थिए, राजनीतिक दलबाट, स्थानीय राजनीतिक दलहरूबाट, सरकारवालाबाट जुन खालका प्रतिबद्धताहरू व्यक्त भइरहेका थिए, ती प्रतिबद्धताहरूमाथि नै यहाँका स्थानीयहरूले चाहिँ शङ्का गर्ने आधारहरू छन्। किनभने विगतमा भएका प्रतिबद्धताहरू पनि ती परिपालना भएनन्, विगतमा गरिएका प्रतिबद्धताहरू कार्यान्वयनमा आएनन्। त्यस कारणले गर्दाखेरि अविलम्ब यो जुन चाहिँ रातु नदी खण्डमा उत्खनन भइरहेको छ, यो उत्खननलाई अविलम्ब रोकिनुपर्छ भन्ने चाहिँ यो हामीले भन्दा पनि यहाँ भइरहेको उत्खननले नै देखाउँछ। एबिसी टेलिभिजनका लागि विशाल बस्नेत, महोत्तरी।
दर्शकवृन्द, विकासका लागि वातावरणप्रति आँखा चिम्लने र संरक्षणको विषयलाई गौण बनाउने घातक प्रवृत्तिले पछिल्लो समय नदीहरूमा दोहनको प्रवृत्ति बढिरहेको छ। नदी, नदीजन्य पदार्थ, खनिज, वन लगायत देशको प्राकृतिक स्रोत मार्फत हुने उत्पादनको लाभ कसले पाइरहेका छन् भन्ने प्रश्न पेचिलो बन्दै गएको छ। प्राकृतिक स्रोतको दोहन धनीलाई थप धनी बनाउन मात्रै भइरहेको छ, बरु त्यसको मूल्य आम सर्वसाधारणले चुकाइरहनु परेको अवस्थाले यसको उपयोगको विद्यमान मोडलमा समीक्षा हुन भने आवश्यक देखिएको छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजन सँगै रहनुहोला। नमस्ते।